आज चाहिँ हाम्रो त्रिशूली अस्पतालमा 3वटा सिजरियन सेक्सन अपरेसन सम्पन्न भएको छ। जसमध्येमा 27 वर्षीय एउटा महिलाको सिजरियन सेक्सन अपरेसन हुँदाखेरि जसमा चाहिँ हामीले बच्चा उल्टो बसेको कारणले गर्दाखेरि उहाँको अपरेसन गरेका थियौँ र बच्चा उल्टो हुने एउटा कारण पनि एउटा सिजरियन सेक्सन गर्नुको एउटा इन्डिकेसन हो। त्यो भएको कारणले गर्दाखेरि बच्चा उल्टो बसेको कारणले हामीले उहाँको अपरेसन गर्दाखेरि बच्चा उल्टो बसेको सँगसँगै त्यो बच्चाको चाहिँ नि सालको नालले चाहिँ 3 फन्का घाँटीमा चाहिँ बेरेर बसेको अवस्था थियो। यो अवस्थामा बच्चालाई हामीले अपरेसन नगरिकन नर्मल डेलिभरीलाई हामीले अगाडि बढाएको खण्डमा यो खालको केसमा चाहिँ बच्चा र आमालाई चाहिँ आमाको स्वास्थ्य चाहिँ एकदमै जोखिममा जाने अवस्था हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो अस्पतालको टिमले चाहिँ यो खालको बिरामीलाई बेलैमा चाहिँ अपरेसन गरेर आमा र बच्चाको चाहिँ नि जुन स्वास्थ्यको जोखिम थियो त्योबाट चाहिँ बचाउन सफल भएको छ म भन्न चाहन्छु। र सँगसँगै एक हप्ता अगाडि मात्रै पनि यो जुन 3 फन्को चाहिँ नि सालको नाल बेरेको अवस्था र को त्यो अवस्थामा जुन बच्चालाई चाहिँ नर्मल डेलिभरी हुँदै गर्दाखेरि बच्चालाई एकदमै गाह्रो, आमालाई पनि गाह्रो हुँदाखेरि पनि यसरी नै तुरुन्तै अपरेसन गरेर हामीले चाहिँ आमा र बच्चालाई बचाउन सफल भएको थियो। यो खालको अपरेसन भनेको एकदमै जटिल, आमा र बच्चाको स्वास्थ्य चाहिँ जटिल हुन सक्ने र आफैमा दुर्लभ किसिमको हो। यो सामान्यतया सधैँ हुने खालको अपरेसन होइन। सिजरियन सेक्सन नर्मल्ली हुने त हुन्छ, तर यो चाहिँ वर्षमा एकदमै 3-4वटा केसहरू मात्रै हुन्छ। यो खालको अपरेसन चाहिँ हाम्रो त्रिशूली अस्पतालमा सफल रूपमा चाहिँ हाम्रो टिमले, हाम्रो डाक्टर साहबहरूको टिमले सफलतापूर्वक गरिरहेको अवस्था म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। अब यसको ठ्याक्कै कारण भन्ने त हामीले भन्न सकिन्न, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि बच्चा चल्दै गर्दाखेरि बच्चा चाहिँ नि भित्र आमाको त्यो जुन पाठीघरमा चल्दै गर्दाखेरि कहिले उल्टो बच्चा बस्छ, कहिले सुल्टो बस्छ। प्रायः जसो उल्टो बच्चा बस्दाखेरि त्यो अवस्थामा सालको जुन नाल चाहिँ एकदमै लामो खालको भयो भने त्यो आफैमा चाहिँ नि बिस्तारै बेरिने समस्या चाहिँ बढी हुन्छ यस्तो खालको केसमा। मेनली चाहिँ हामीले अहिले चाहिँ सामान्यतया हेर्दाखेरि बच्चा उल्टो बस्ने प्लस सालको चाहिँ नाल लामो देखिएको, लामो भएको अवस्थामा यो खालको समस्या बढी देख्ने हुन्छ।